आर्थिक अभावका कारण क्यान्सर पीडित रुपानन्द जैसी नेउपानेलाई उपचारमा समस्या भएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 थपालीपुरका 66 वर्षीय रूपानन्दलाई उपचारको क्रममा कलेजोमा क्यान्सरले संक्रमण गरेको पाइएपछि उहाँलाई अहिले उपचारमा समस्या भएको हो। करिब एक वर्षदेखि शारीरिक समस्या देखिएपछि विभिन्न ठाउँमा उपचार गर्दा सन्चो नहुँदा उहाँ उपचारको लागि काठमाडौँ जानुभएको थियो। काठमाडौँको एक अस्पतालमा चेक जाँच गर्दा उहाँलाई क्यान्सरको सम्भावना देखिएपछि रूपानन्दलाई भरतपुर स्थित क्यान्सर अस्पताल चितवनमा रेफर गरिएको थियो। हाल उहाँको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा उपचार भइरहेको छ। उहाँको घरमा कोही छैनन्। उहाँको एक अर्काको सहारा नै श्रीमान श्रीमती हुन्। उहाँकी श्रीमती पनि केही समयदेखि मानसिक रूपमा बिरामी भएकी नेउपानेले बताउनुभयो। उपचारको लागि प्रत्येक महिना चितवनमा पुग्नुपर्छ। अन्य घरमा कमाउने र आय स्रोतको साधन केही छैन। कसरी उपचार गर्ने भन्ने चिन्तामा रुपानन्द नेउपाने पर्नु भएको छ। रूपानन्दको सन्तान छैनन्। आर्थिक अभावका कारण उपचारमा समस्या भएपछि उहाँले सहयोगका लागि सबैसँग सहयोगको अपील समेत गर्नुभएको छ। अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 4 छडेनाबाट केही वर्ष अघि मात्र नेउपाने बसाइसरी कैलालीको लम्कीचुवा नगरपालिका 1 थपालीपुरमा आउनु भएको हो। उहाँले आफूलाई सहयोग गर्न चाहनुहुने आफन्त तथा शुभेच्छुकलाई लम्की स्थित राष्ट्रिय बाणिज्य बैंकमा रहेको रुपानन्द जैसीको नाममा रहेको बचत बैंक खातामा सक्दो सहयोग गरिदिन हुन अनुरोध समेत गर्नुभएको छ। उहाँको सम्पर्क फोन नम्बर र बैंक सम्बन्धी जानकारी यसै भिडियोको साथ राखिएको छ।
मलाई भयो, म माघबाट बिरामी हुँ अनि म एकदम थलाबाटको चैतबाट हो। मलाई धेरै के अरे त्यो काठमाडौँ धाउँदा धाउँदा मलाई बल्ल चाहिँ यो क्यान्सर देखिएको छ। क्यान्सरले सकिसकेको छ एक हिसाबले। फेरि चितवन गएँ, चितवनको लागि कसै सङ्घ संस्थाबाट, कुनै दाजुभाइबाट, इष्टमित्रबाट कुनै सहयोग प्राप्त के हुन्छ कि, मेरो नाजुक मेरो अवस्था भएको कारणले मैले यो मिडिया मार्फत मैले बोलेको छु। पैसो भएको सब सकियो, मेरो आर्थिक स्थिति केही थिएन। अब मेरो चितवन जानु आउनु खानु रहनु यो साह्रै समस्या भएको हुनाले घरमा त कोही छैन, एउटा बुढी छ, बुढीको पनि माइन्ड खराब भएर अलिकति ऊ पनि त्यस्तै छ। तर आफ्नो अलिकति हल्का फुल्का पैसा थियो, आफ्नो किने खानु राख्यो। आजभोलि खानु साँझ खाउँ भने बिहान के खाउँ, बिहान खायो भने साँझ के खाउँ भन्ने स्थिति त भएको पैसो सकियो। यहाँभन्दा पछि मेरो अब के गरी हुने हो, कस्तो गरी हुने हो, कसै दाजुभाइ इष्टमित्र सङ्घ संस्थाबाट कुनै केही प्राप्त रकम अलिकति हुन्छ कि मलाई भाडा भन्ने यति आशा राखेको छु। अब।